भ्रष्टाचारमा सबै नेताहरू मुछिएका छन्। सबै नेताहरूले आलो पालो गरिकन सत्तामा बस्ने, दाइँ मार्ने, रजाई गर्ने, राष्ट्रलाई लुट्ने, भागबन्डा गर्ने, एकले अर्कालाई नदेखे झैँ गर्ने, एकले अर्कालाई कारबाही नगर्ने, त पनि चोखो म पनि चोखो, काले काले मिलेर खाउँ भाले, यो चरित्रमा हाम्रा राजनीतिक दलका नेताहरू गइरहेका छन् भन्ने कुरा सबै घटनाक्रमहरूले पुष्टि गरिरहेको छ। 8 वर्षसम्म समय लगाएर लेखेको संविधान, प्रस्तावनामा लेखिएको गन्तव्य समाजवाद, समाजवादबाट समृद्ध नेपाल निर्माण गर्ने जनतालाई देखाइएको सपना सरासर झुट हो, भ्रम हो। नेताहरूले देखाएको यो बेइमानी भ्रम हो, बेइमानीपूर्ण भ्रम हो। यो भ्रममा अब नेपाली जनता पर्नु हुँदैन। आजको जनचासोको 66औं श्रृङ्खलामा जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। नेपालको राजनीतिमा बडा गजबका दृश्यहरू देखिन थालेका छन्। शेरबहादुर देउवालाई बालुवाटार छिराउन निकै कसरत गरेर लागेका प्रचण्ड, माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई अब जिल्लाराम पर्ने अवस्था पनि देखा परिरहेको छ। केपी ओली र शेरबहादुर देउवाको सहकार्य भयो भने आश्चर्य नमाने पनि हुने भएको छ। राजनीतिक व्यवस्थामा ठुलै परिवर्तन आयो भनेर हामी जतिसुकै गफ छाँटे पनि राजनीतिक व्यवस्थामा परिवर्तन आएको छैन, यो पुरानै चरित्रको व्यवस्था हो भन्ने कुरा गतिविधिहरूले पुष्टि गरिरहेका छन्। शेरबहादुर देउवा संसदीय राजनीतिका चतुर खेलाडीका रूपमा चिनिन्छन्। उनी भ्रष्ट खेलाडीका रूपमा पनि चर्चित छन्। यिनकै कार्यकालमा सांसद अपहरणका घटनाहरू भए, पजेरो काण्डका घटनाहरू भए, महाकाली सन्धि भए, यस्ता तमाम सुत्केरी काण्ड लगायतका पुरुषहरूले सुत्केरी भत्ता खाएका सम्मका घटनाहरू पनि शेरबहादुर देउवाकै कार्यकालमा भएका छन्। त्यसले गर्दा शेरबहादुर देउवालाई यो दलाल संसदीय व्यवस्थाको उपयुक्त पात्रको रूपमा चित्रण गर्न सकिन्छ। उनीसँग सत्ता फेरबदलका क्रममा प्रचण्डको सहकार्य कसरी हुन पुग्छ यो नै आश्चर्यको विषय बनेको छ। प्रचण्ड र देउवाबीच दुई पटक अनौठो खालको सहकार्य भयो, तर दुईटै सहकार्यहरूमा केपी ओलीलाई सत्ताबाट ढाल्नको निम्ति भएको छ। सहकार्यबाट राम्रो परिणाम आएको छैन। पहिलो पटक केपी ओलीलाई सत्ताबाट ढाल्ने बेला पनि प्रचण्ड र शेरबहादुर देउवाले सीमा प्रदेश सीमाङ्कन गर्ने बेला ओली खरो रूपमा विरोधमा उत्रिनु भएको थियो। तर त्यो बेला प्रचण्ड र शेरबहादुर देउवाले गर्न खोजेको प्रदेश सीमाङ्कनलाई भारतीय दूतावासले स्वागत गरेको थियो। त्यो एउटा स्मरणीय घटना छ। प्रचण्ड र देउवाको सहकार्यबाट भएको त्यो सीमाङ्कनलाई, प्रदेश सीमाङ्कनलाई भारतीय दूतावासले स्वागत गर्नु र केपी ओलीको नेतृत्वमा रहेको नेकपा एमाले त्यसको एकदमै कडा स्वरमा विरोध गर्नु, यो घटनाले केपी ओलीलाई थप देशभक्त धरोहरको रूपमा उचाइमा पुर्याएको थियो भने प्रचण्ड र शेरबहादुर देउवालाई भारतीय दूतावासको इसारामा चलिरहेका नेताहरूको रूपमा चित्रण गरेको थियो। परिस्थिति यसरी कोल्टे फेर्दै गयो। प्रचण्डकी सुपुत्रीलाई शेरबहादुर देउवाले प्रचण्डकै माओवादी केन्द्रको झन्डा बोकेर चितवन नगरपालिकाको मेयरमा विजय पनि गराउनुभयो, मेयरको कुर्सीमा बसाइदिनु भयो।
अन्य विभिन्न ठाउँहरूमा प्रचण्डले नेपाली काङ्ग्रेसको चारतारे झन्डा बोकेर आश्चर्यजनक ढङ्गले नेपाली काङ्ग्रेसका उम्मेदवारहरूलाई विजयी गराउनुभयो। यी दुवैजनाको राजनीतिक समझदारीले राजनीतिक निष्ठा, राजनीतिक आस्था समाप्त गरिदिएको छ। एक किसिमले भन्ने हो भने नेपाली काङ्ग्रेसको राजनीतिक निष्ठा पनि हँसिया हथौडाको झन्डा बोक्ने आदर्शमा रूपान्तरित भएर गएको छ घटनाक्रममा। र प्रचण्डको 10 वर्षे जनयुद्ध हुँदै विकसित भएको राजनीतिक व्यक्तित्व नेपाली काङ्ग्रेसको चारतारे झन्डा बोकेर राजनीतिक आस्थामा रूपान्तरित भएको देखिन्छ। त्यसले गर्दा प्रचण्डले पटक पटक भन्ने गर्नुहुन्छ क्रमभङ्गता। यो राजनीतिमा देखा परेको प्रचण्ड र शेरबहादुर देउवामा देखिएको क्रमभङ्गता हो। तर शेरबहादुर देउवा र केपी ओली बीचमा जो लगनगाँठो बन्न गइरहेको छ त्यो लगनगाँठो अस्वाभाविक छैन, किनभने केपी ओली प्रधानमन्त्रीको कुर्सीमा छन्जेलसम्म 3 वर्षसम्म लगातार उहाँले बोल्दै आउनुभयो एमसीसीको पक्षमा र शेरबहादुर देउवाले प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले पनि जसरी हुन्छ एमसीसीलाई पास गरेरै अगाडि बढ्नुपर्छ भनेर बोलिराख्नु भएको थियो। यो सवालमा, एमसीसीको सवालमा शेरबहादुर देउवा र केपी ओलीको लगनगाँठो मिलेको छ। यो लगनगाँठो अमेरिकी स्वार्थसँग जोडिएको छ। अमेरिकी स्वार्थसँग यी दुवैजनाको लगनगाँठो जोडिनुको कारण भने स्पष्ट हुन सकिएको छैन। एउटा वामपन्थी नेताको इतिहास बनाएको मान्छे, एउटा बीपी कोइरालाको मार्गदर्शनबाट प्रेरित भएको राजनीतिक निष्ठा बोकेको एउटा प्रजातन्त्रवादी नेताको छवि बनाएको व्यक्तित्व, यी दुई बीचमा सहकार्य हुनु आश्चर्यजनक हो, तर सहकार्य हुँदैछ। सहकार्य हुनुपर्ने कारणमा विभिन्न छन्। शेरबहादुर देउवा वाइट बडी विमान खरिद काण्डमा निकै आलोचित हुनुभयो, बदनाम हुनुभयो। उहाँले आफ्नो असंलग्नताको दाबी गर्दै आउनुभयो, तर केपी ओलीले त्यसमा छानबिन गर्ने प्रयास गर्नु भएन। वाइट बडी विमान खरिद काण्डमा केपी ओली र शेरबहादुर देउवाको सम्बन्ध जोडिएको छ भन्ने कुरा स्पष्ट हुन्छ। त्यसपछि 38 किलो सुन काण्डको कुरो छ। 38 किलो सुन काण्डमा न त शेरबहादुर देउवाले यसमा छानबिन हुनु पर्यो भनेर आवाज उठाउनुहुन्छ, न त केपी ओलीले त्यसतर्फ चासो देखाउनुभयो। अहिले केपी ओली बहिर्गमन, सत्ताबाट बहिर्गमन भएको अवस्थामा यदि केपी ओलीको त्यसमा संलग्नता थियो भने शेरबहादुर देउवाले त्यसमा छानबिन गर्न सक्नु पर्दथ्यो। यो सँगसँगै ललिता निवास जग्गा प्रकरणको सवाल छ। ललिता निवास जग्गा प्रकरणमा माधव नेपाल, डाक्टर बाबुराम भट्टराई, विजय गच्छदार जस्ता शीर्ष राजनीतिक व्यक्तित्वहरू विवादमा मुछिएको कुरा चर्चित छ, तर केपी ओलीले त्यसमा हात हाल्न चाहनु भएन। कारण के त भनेपछि भ्रष्टाचारको सवालमा तै चुप मै चुप, एउटा नेताले गरेको भ्रष्टाचारको काण्डलाई अर्को नेताले नदेखे झैँ गर्ने, ढाकछोप गरिदिने, कारबाहीको दायरामा ल्याउँदै नल्याउने एउटा समझदारी बनेको छ भन्ने कुरा यसबाट पुष्टि हुन्छ। प्रचण्ड सर्वाधिक बदनाम भएको माओवादी शिविरको भ्रष्टाचार काण्ड, त्यो भ्रष्टाचार काण्ड अख्तियारमा पनि चर्चित छ। अख्तियारमा लोकमान सिंह कार्की हुँदाखेरि लोकमान सिंह कार्कीले नै त्यसलाई विशेष चर्चामा ल्याउन खोज्नु भएको थियो, तर त्यसलाई कारबाहीको दायरामा जब लोकमान सिंह कार्कीले अगाडि बढाउने प्रयास गर्नुभयो, उहाँलाई विभिन्न हत्कण्डा अपनाएर उहाँलाई अख्तियारको प्रमुख आयुक्तबाट पदमुक्त गरियो। यी सबै घटनाक्रमहरूले के देखाइरहेका छन् भने भ्रष्टाचारमा सबै नेताहरू मुछिएका छन्, सबै नेताहरूले आलो पालो गरिकन सत्तामा बस्ने, दाइँ मार्ने, रजाई गर्ने, राष्ट्रलाई लुट्ने, भागबन्डा गर्ने, एकले अर्कालाई नदेखे झैँ गर्ने, एकले अर्कालाई कारबाही नगर्ने, त पनि चोखो म पनि चोखो, काले काले मिलेर खाउँ भाले। यो चरित्रमा हाम्रा राजनीतिक दलका नेताहरू गइरहेका छन् भन्ने कुरा सबै घटनाक्रमहरूले पुष्टि गरिरहेको छ। 8 वर्षसम्म समय लगाएर लेखेको संविधान, प्रस्तावनामा लेखिएको गन्तव्य समाजवाद, समाजवादबाट समृद्ध नेपाल निर्माण गर्ने जनतालाई देखाइएको सपना सरासर झुट हो, भ्रम हो। नेताहरूले देखाएको यो बेइमानी भ्रम हो, बेइमानीपूर्ण भ्रम हो। यो भ्रममा अब नेपाली जनता पर्नु हुँदैन। वैज्ञानिक समाजवाद स्थापनाको निम्ति जनमत सङ्ग्रह माग गर्नै पर्छ। जनमत सङ्ग्रहबाट वैज्ञानिक समाजवाद जनतालाई रोज्न दिनुपर्छ। त्यसको निम्ति अब नेपाली जनता आन्दोलित हुनुको विकल्प छैन। यो संविधानमा लेखिएको गन्तव्य समाजवाद नेताहरूले हात्तीको देखाउने दाँत जस्तै बनाएका हुन्, त्यो बाहेक अरू केही पनि छैन। यो भ्रममा नेपाली जनता पर्नु हुँदैन। वैज्ञानिक समाजवादको निम्ति आन्दोलित हुनुको विकल्प छैन। आजलाई यति मात्र। धन्यवाद।